सुन न विशाल।
हजुर।
हिजो त्यो भिडियो हेरेको थिएँ क्या, होइन, लोबुचेको, तिमीहरू त्यो पिक क्लाइम्बिङ गएको रहेछौ नि।
हजुर।
अनि रोएको रेको पनि देखेँ, मनोज पनि ग्वाकी ग्वा रुँदै थियो।
हजुर।
अनि कस्तो भयो? म पनि अब योचोटि चाहिँ जाउँ भनेर सोच्दैछु मेरा पिक।
हजुर।
के छ सजेसन, के छ, के गरौँ, कसो गरौँ? अब तिम्रो एक्सपिरियन्स यसो सुन्न पनि मन लाग्यो यो मनोज नआउन्जेलसम्म, मोडरेटर नआउन्जेलसम्म चाहिँ के छ भन न त, सुनाउनु त यसो।
हजुर। यस्तो वान टाइम एक्सपिरियन्स हो, तर यो भनेको जस्तो त्यहाँ गएपछि फिलिङ अर्कै आउँदो रहेछ क्या, जस्तो भ्यूहरू, जस्तो ट्रेकको भन्दा पनि एउटा क्लाइम्बिङ गर्दाखेरि एक्सपिरियन्स अर्कै हुँदो रहेछ लाइफमा, होइन? त्यो कुराहरू सिकियो।
भनेपछि ट्रेकभन्दा टोटल्ली डिफ्रेन्ट नै हो।
धेरै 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 डिफ्रेन्ट हो।
त्यो एक्सपिरियन्स नै डिफ्रेन्ट हुन्छ, होइन त?
हजुर।
ठिक छ। अनि के छ यसो सजेसन, यसो उसो के गरौँ नगरौँ? अब तिमी गएर आएको मान्छे, के के तिमीलाई समस्या भयो?
होइन, यस्तो फिजिकल्ली फिट त हुनु पऱ्यो मान्छे वान नम्बरमा। त्योभन्दा बेटर चाहिँ के हुने रहेछ भन्दाखेरि मेन्टल फिटनेस चाहिँ राम्रो हुनु पऱ्यो, मेन्टालिटी चाहिँ राम्रो हुनुपर्ने रहेछ। क्लाइम्बिङ जाँदाखेरि चाहिँ त्यो सिक्यो। अनि शेर्पा पनि अलिकति राम्रो छानेर जाँदा राम्रो, एक्सपिरियन्स शेर्पा लिँदा चाहिँ राम्रो हुने रहेछ।
ठिक छ। अलिक एक्सपिरियन्स। भनेपछि मोर ओभर फिजिकल त छँदैछ, इम्पोर्टेन्ट भइहाल्यो।
हजुर।
त्यो सँगसँगै इम्पोर्टेन्ट, अलिक अझ बेसी इम्पोर्टेन्ट चाहिँ तपाईँको यो के भन्छ, मेन्टल फिटनेस चाहिँ इम्पोर्टेन्ट, एकदम धेरै इम्पोर्टेन्ट।
मेन्टल फिटनेस चाहिँ राम्रो, मेन्टालिटी चाहिँ राम्रो प्रिपेयर गरेर जानु पर्यो।
ठिक छ, ठिक छ, ठिक छ। ल अब हेरौँ, तयारी चल्दैछ, के हुन्छ कसो हुन्छ। खै आउँदै त हौ मोडरेटर यार।
अब यसरी नै के छ गाइज अनि?
हेलो, ठिकै छ हजुर, ठिकै छ।
ठिकै छ।
के गफ हुँदैछ?
के गर्ने अरे हाम्रो चाहिँ आज?
गफ गरौँ भनेर नि।
होइन,
अहिले चाहिँ हामी बिर्तामोड झापामा छौँ र आज चाहिँ यसै साथीभाइ केही पदयात्राको कुरा, केही हिमाल आरोहणको कुराहरू गरौँ भनेर चाहिँ यहाँ भेला भएको छौँ। विशाल, के छ नि?
मेरो सबै ठिकै छ, सबै ठिकै छ।
राम्रै छ।
र आउने मेरा पिकको एक्सपिडिसनको लागि बेस्ट अफ लक पनि भन्न चाहन्छु सुरुमै।
अलिअलि त जाउँ जाउँ पनि भएको होला
जाम जाम पनि भएको छ, तर अलिकति कामको व्यस्तताले गरेर अलिकति।
परिस्थितिले गर्दा, होइन? अनि हाम्रो दर्पण सरको चाहिँ के छ एक्साइटमेन्ट, अब कस्तो छ?
मलाई अलिअलि डर पनि लागिरहेछ। डर कस्तो खालको डर भने त्यो फियर पनि त्यो खै कस्तो कस्तो खालको के भइरहेछ, के नयाँ के हुन हो त्योवाला भइरहेछ क्या।
के हुने हो होइन? तपाईँ बोल्दा बोल्दै क्या कस्तो हुँदो रहेछ भने केही अननोन छ भने हामी मान्छेलाई चाहिँ त्यो डर हुँदो रहेछ क्या, एनिथिङ अननोन। जस्तै हामी फ्युचरदेखि पनि किन डराउँछौँ भन्दा अननोन छ नि त, पास्टदेखि डराइँदैन क्या, हामीलाई थाहा भइसक्यो।
डराउँछ भन्छ नि।
फ्युचर जे कुरा पनि अननोन छ अनि नयाँ कुरा छ, त्योदेखि हामीलाई डर लाग्दो रहेछ, मेरो अनुभव चाहिँ होइन। अनि मेनली चाहिँ दर्पण सरलाई म सोध्नु चाहेँ क्या, मैले देख्दाखेरिको सुरुको दर्पण क्या, अब हुन्छ नि मैले फर्स्ट टाइम इन्काउन्टर गर्दाखेरिको मलाई थाहा भएसम्मको है, त्योभन्दा अगाडि पनि इन्काउन्टर त भएको रहेछ हाम्रो। अब पुरा एउटा बन्द कोठामा होइन, अब उसको त कामै coding and website designing and all हो नि त, घोप्टो परेर त्यो के अरे हँस्या जस्तो होइन, यसो परेर दिएको छ दिएको छ, साथी माथि पनि हेर्दैन क्या को आयो को गयो अफिसमा होइन।
हँस्या जस्तो, हँस्या जस्तो।
अनि त्यस्तो मान्छे, अनि अब आफ्नो त कामै घुम्ने, आदतै घुम्ने भइसक्यो, घुम्नु जाउँ न भन्ने हो नि त मैले। त्योभन्दा ऊ चाहिँ ह्या के को जान्छ यार घुम्नु, यस्तो अल्छी पुरा हुन्छ नि, ठुलो काम गर्नलाई चाहिँ अराए जस्तो गर्थ्यो क्या। अनि त्यही मान्छे आज अब त्यहाँदेखि यहाँसम्म कस्तो के भयो, के प्याराडाइम सिफ्ट कस्तो भयो क्या यस्तो?
होइन, प्याराडाइम सिफ्ट त लगभग लगभग मैले गाचुली नै फेरेँ भने जस्तो हुन्छ होइन। किन भन्दाखेरि म त्यति धेरै त्यो घुलमिल हुने, मलाई घुम्न जाउँ भन्दा नि अल्छी लाग्ने मान्छे हो होइन। भर्सक गाडीमा जाउँ, यस्तो हिँड्न चाहिँ नपरोस् भन्ने जस्तो लाग्थ्यो। अनि यो त्यही हो, हँसिया मोडमा यस्तो भएर कुप्री भएर ल्यापटप चलाउन पाएपछि मलाई पुग्थ्यो, सब कुरा पुग्यो अब। अनि त्यो हुँदा हुँदै मनोज बस्नेत भन्ने मान्छे कहाँबाट भेट भयो, कसरी, मलाई कहिलेकाहीँ म आफू छक्क पनि पर्छु, यो भयोभरको एक्जिस्टेन्सले कहाँ कहाँबाट कता कताबाट मान्छे घुमाएर जुराउँदो रहेछ, भेटाउँदो रहेछ। अनि त्यो हनुमान कम्प्लेक्स अगाडिपट्टि गोटी भएको मान्छे भन्थ्यो त्यतिखेर। गोटी भएको भनेपछि के भने यहाँ सिक्स प्याक थियो अरे क्या मनोजको चाहिँ। अनि त्यो टाइममा एकचोटि भेटेको, त्यहाँदेखि एकैचोटि कहाँबाट त्यसरी नै कामको सिलसिलामा भेट भएर अफिसमा भेट भयो। त्यहाँदेखि मनोजले मलाई जाउँ भन्ने खालको अप्रोच राखिसकेपछि अनि ल नि त एकचोटि एक्सपिरियन्स गरौँ के चाहिँ रहेछ त भन्ने खालको भएपछि त्यहाँदेखि गएको अहिलेसम्म त्यो लट नै भइसक्यो।
पोइन्ट त्यो तपाईँ फर्केर चाहिँ हेर्नु परेन है त्यस पछाडि हिँडिसकेपछि?
छैन छैन छैन। अहिले मलाई कुनै पनि त्यो रिग्रेट त त्यो राख्दैन, राख्नु त्यो भन्ने शब्दै होइन जस्तो लाग्छ, डिक्सनरीमै छैन यो भएभरको एक्सपिरियन्समा। अझ बेसी लर्निङ, अझ बेसी आफ्नै बारेमा पनि धेरै कुराहरू थाहा भयो, म यस्तो रहेछु भन्ने कुरा थाहा भयो, मेरो साथीभाइसँगको सर्कल यस्तो रहेछ, मलाई यस्तो खालको मान्छेहरू चाहिँदो रहेछ भन्ने पनि थाहा भयो, धेरै कुरा जस बुझ्यो, त्यस्तो रहेछ ट्रेकिङ भनेको चाहिँ।
अब विशाल क्या, मेरो पहिलोचोटि विशालको सँगको भेट चाहिँ त्यही होला सायद। हामी भोलिपल्ट जानुपर्ने थियो कञ्चनजङ्घा, ऊ अघिल्लो दिन आयो क्या। अनि के हो कसो हो, म चिन्दिनँ पनि उसलाई, I don't know कसरी उसले थाहा पायो होइन। ठ्याक्क आयो केटो अफिसमा, अनि हाम्रो त साथीभाइ सर्कलमा जानु लागेको, पैसा तिर्नु त अब अलिअलि ढिलो भइहाल्छ होइन। ऊ केटो झ्याप्पै मेन इम्प्रेसन चाहिँ क्या,
आएर पैसा। पैसा।
पैसा फुत्त दिएर लु म पनि जाने है भन्छ। त्यो भयो एउटा। अर्को झोला ब्याक प्याकिङ क्या, यति राम्रो स्किल ब्याक प्याकिङको, ओभरवेट थियो होइन, तर त्यो हुन्छ नि उसले चाहिँ एउटा एक्सपिडिसनको लागि तयारी गरिरहेको थियो क्या उसको ब्याक प्याकिङ हेर्दाखेरि चाहिँ।
त्यो मेनिफेस्टेसन होला सायद उसको।
अनि म आफैले पनि भन्नुपर्दाखेरि चाहिँ पछिल्लो केही वर्षहरूमा कमाइएको भनेको चाहिँ विशाल जस्तो मान्छे होइन। विशालको के छ, कस्तो छ त्यो पहिलोचोटि भेट्दाखेरि? अब धेरै सबै नयाँ अनुहार थियौँ नि त, हामी अननोन थियौँ।
विशालको लागि त झन् सबै कम्प्लिटली नयाँ।
अब अहिले आएर सबैजना अब एभ्री डेको टचमा हामी हुन्छौँ होइन। थोरै भनिदेऊ न त्यसको बारेमा।
यस्तो हो, म पहिला धेरै जस्तो बाइकिङ जान्थेँ, ट्रेक भनेको मेरो कञ्चनजङ्घा नै फर्स्ट ट्रेक भयो।
ओके,
त्यसपछि एक्सपिरियन्स अहिले बाइकिङ वर्षमा सिफ्ट भएर अहिले ट्रेकिङमा भइरहेछ क्या।
भएन, माउन्टेनियरिङतिर पनि गइसक्यो।
माउन्टेनियरिङ पनि गइयो, बाइकिङ खुब गरियो, नेपालभरि धेरै ठाउँ घुमियो बाइकिङमा। ट्रेक चाहिँ म लगभग कञ्चनजङ्घा नै मेरो फर्स्ट भयो, तर त्यसपछि चाहिँ घुमेर हेर्नु परेको छैन।
अनि बाइकिङ पनि एकदम राम्रो हो, मलाई पनि रहर छ होइन, कुनै दिन टक्क बाइकमा होइन। तर के फरक बाइकिङ, मैले तुलना गर्नु भने होइन, र पनि बाइकिङको आफ्नै त्यो थ्रिल छँदैछ होइन, एभ्री एडभेन्चरको आफ्नै हुन्छ।
बाइकिङको थ्रिल।
मैले कम्पेरिजन गर्नु खोजेँ होइन, अब दुइटै गरेको मान्छेलाई चाहिँ फरक के आउँदो रहेछ त भन्ने, फेरि पनि तिमी रारा जाँदैछौ होइन, सो के छ थोरै भनिदेऊ त।
हजुर। तर बाइकिङ र ट्रेकिङमा चाहिँ के हुँदो रहेछ, बाइकिङमा चाहिँ टिम स्पोर्ट भन्दा पनि ट्रेकिङ चाहिँ टिम स्पोर्ट जस्तो लाग्छ क्या मलाई।
ओके,
टिममा एकजुट भएर टिमलाई लिएर जाने यस्तो कुराहरू जस्तो लाग्छ मलाई चाहिँ। बाइकिङ सिङ्गल सोलो पनि हुनसक्छ।
बाइकिङ प्रायः सिङ्गल नै हुन्छ नि त,
ट्रेकिङ चाहिँ जाँदाखेरि चाहिँ अलिकति टिम स्पोर्टै जस्तो लाग्छ मलाई चाहिँ ट्रेकिङ चाहिँ। अझै क्लाइम्बिङ त त्यो त अलि हायर लेभल भयो।
अनि भर्खरै हाम्रो भिडियो रिलिज भएको छ लोबुचेको होइन, हेर्नु भएको छैन भने हेर्नु होला युट्युबमा।
या।
म अलिकति अगाडि थिएँ होला है सायद त्यो भिडियोमा, म अलिकति अगाडि थिएँ, विशाल सँगसँगै थियो।
या।
अनि कस्तो भइरहेको थियो कि हाम्रो चाहिँ रातभरि नै हिउँ परेको थियो नि त होइन।
या।
अब हाम्रो समिट पुस पनि हाई क्याम्पदेखि होला नहोला धर्मरै थियो, बट स्टिल हाम्रो टिम राम्रो थियो, हाम्रो सपोर्टिङ शेर्पाहरू राम्रो थियो।
या।
उहाँहरूलाई पनि thank you भन्न चाहन्छु यो भिडियोदेखि। त्यसले गर्दा हामीले ट्राई गऱ्यौँ होइन।
या।
अनि ठ्याक्क माथि चाहिँ त्यो अर्ली मर्निङ सनराइज भ्यू हुन्छ नि, यस्तो बबाल थियो है।
बवालै थियो त्यो।
मेन चाहिँ केले हिट गर्यो क्या अब विशाललाई, जुन रोको क्लिप छ नि, इमोसनल बनायो
इमोसनल हो।
त्यो मलाई चाहिँ भ्यू र ठ्याक्कै गीत पनि त्यस्तै बजिरहेको थियो, तर भ्यू चाहिँ मैले त्यो लाइफ टाइम एक्सपिरियन्सै भयो क्या। त्यो भ्यू मैले अहिलेसम्म देखेकै थिइनँ, अहिले अब भनौँ न त्यस्तै भयो। त्यो कारण भ्यूले नै हो, भ्यूले नै, भ्यूले नै।
भनेपछि भ्यूले नै हो।
बिचरा एक्सप्लेनै गर्न सकिरहेको छैन।
त्यो होइन, हुन्छ नि त्यस्तो होइन। अब मलाई सोध्ने कोही छैन र पनि म चाहिँ भन्छु होइन। अब मलाई पनि तल विशालसँगकोले ट्रिगर भइसकेको थियो। माथि पुगेपछि चाहिँ कस्तो भयो भन्दाखेरि it was my first summit नि त होइन, 6000 मिटर क्या, it's a mountain क्या।
या।
ट्रेकिङ ओके ठिक छ, बेस क्याम्प गरिया हो, धेरै गरियो अल ओभर नेपाल, बट त्यो पनि लोबुचे भनेको चाहिँ it's a technical pick है। अब हिजोसम्म अघिल्लो सालसम्म त गभर्मेन्टले लोबुचे गरेपछि सिधै एभरेस्ट गर्ने थियो, योपालिदेखि 7000को कुरा आयो।
चेन्ज भयो।
अनि यार त्यो क्राम्पन पोइन्टदेखिको त्यो अपहिल होइन, साँच्ची भन्नुपर्दा मेरो इच एन्ड एभ्री सेलले चाहिँ गिभअप दिइसकेको थियो क्या। र पनि के फिलिङ भयो भने मलाई चाहिँ we are stronger than we think भन्ने लाग्यो क्या। हामी चाहिँ धेरै गुणा मजबुत छौँ क्या हाम्रो थट्सभन्दा चाहिँ। अब यो पोइन्टमा गएर चाहिँ भयो म गले जस्तो हुन्छ नि त्यहाँ चाहिँ। अनि मलाई त्यो माउन्टेनले एक्सेप्ट गरे जस्तो लाग्यो होइन। अब भनौँ न हामी सबै तराई बेल्टकै मान्छे, झापाको मान्छे, बिर्तामोडको मान्छे, होइन, गर्मी भनेको 37 38 39 डिग्रीसम्म पुग्ने मान्छे, 300 मिटरको सी लेभलदेखिको मान्छे, अनि 1000 प्लसको हाइटमा जाँदाखेरि त्यो पनि त्यो टेक्निकल अपहिलमा जाँदाखेरि चाहिँ एकदम क्या म चाहिँ भक्कान्ने क्या, I feel so blessed क्या साँच्चै भन्नुपर्दा होइन। सायद अब म रुन्न रुन्न भन्दैछ होइन, तर
होइन म गइसकिसकेँ क्या खासमा चाहिँ। मैले अहिले नै पनि मैले त्यो जब तपाईँलाई काठमाडौँमा भेटेर अनि त्यो कुरा भयो नि, त्यो दिनदेखि लगभग म जान्छु भनेर भइसकिसकेपछि म पुगिरहेको छु क्या, एभ्री डे गइरहेको छु क्या त्यहाँ। त्यो यस्तो हुन्छ होला उस्तो हुन्छ होला, मेरो दिमागमा यति धेरै कुराहरू मैले हेरेको पनि छैन अहिलेसम्म, भिडियोहरू कस्तो छ भनेर नि हेरेको छुइनँ, के हेरेन, तर मलाई त्यो सबै यहाँ चलिरहेको छ क्या, यस्तो छ उस्तो छ, यस्तो हुन्छ होला, यहाँ यो यसरी हिँडिन्छ होला, बाटो यस्तो होला, सबै इमेजिन गर्दैछु क्या म। अनि त्यो मलाई त्यो बेग्लै खालको मजा भइरहेको छ क्या अहिले चाहिँ, त्यो इमेजिनेसनहरूले नै बेग्लै खालको मजा दिइरहेको छ क्या।
तिमी सजेस्ट गर्छौ मतलब ट्रेकिङ गरेको दुई चार ठाउँ गरेको मान्छेलाई पिक म्यान्डेटरी हो जस्तो लाग्छ, के लाग्छ तिमीलाई? अब प्रायः त अब भर्खर भर्खर कल्चर चल्दैछ हाम्रोमा ट्रेकिङको पनि होइन, माउन्टेनियरिङ त अब धेरै रेयर नै छ अझैसम्म, त्यो पनि नेप्लिज युथहरूले होइन, जो प्रोफेसनल्ली त्यसैमा काम गर्नुहुन्छ त्यो फाल्टै कुरा भयो।
यो
रै पनि जो चाहिँ अब हुन्छ नि आउट अफ प्यासन चढ्ने त धेरै थोर हुन्छ, के भन्छौ तिमी चाहिँ?
त्यस्तो अब डिसिजन भन्नाले अब लाइफ टाइम एक्सपिरियन्सको लागि चाहिँ ट्राई गर्दा हुन्छ, तर मेन्टली प्रिपेयर चाहिँ हुनु पर्यो।
मेन्टली प्रिपेयर। अनि के छ तिम्रो planning in future? Lobuche first and last हो कि अरू केही?
अरू पनि गर्ने सोच छ।
अरू
एभरेस्ट।
अब यो यस्तो हुँदो रहेछ क्या, म यो भन्न चाहन्न होइन, र पनि
मेनिफेस्ट चाहिँ गरिरहेको छ धेरै कुराहरू।
मेनिफेस्ट गरेपछि हुँदो पनि रहेछ। अनि why not क्या, हामी त मलाई कस्तो लाग्छ भने साँच्ची नै म भन्छु भने अघिल्लो जन्मको धेरै राम्रो कर्मले मात्र यो जन्ममा चाहिँ यहाँ यो देशमा जन्म भएको जस्तो लाग्छ क्या। यार छ लाइफ सेक्रिफाई गरेर आउँछ क्या मान्छे, जिन्दगीभरको कमाइ डिपोजिट गरेर सेभिङ गरेर हिमाल चढ्नु क्या। हाम्रो दैलोमा हिमाल छ क्या, आँगनमा हिमाल छ होइन, अनि हामीलाई त्यत्रो खर्च पनि लाग्दैन। फेरि त्यो भन्दैमा अब के छ हाम्रो चाहिँ मेन्टालिटी भन्दाखेरि मलाई कमेन्टमा धेरैले सोध्नुहुन्छ, पर्सनल मेसेज पनि गर्नुहुन्छ, अब ट्रेक कति खर्च लाग्छ के लाग्छ। समय हो नि त सबैभन्दा पावरफुल त होइन। हिजो हामीसँग टाइम थियो, पैसा थिएन, अहिले यस्तो टाइम आयो पैसा हुन्छ टाइम हुँदैन क्या। ऋण गरेर पनि घुम्नु भन्छु म चाहिँ, के छ दिनुहुन्छ कि हुन्न?
मैले माग्ने हो। ए
जोक अपार्ट,
होइन होइन, ठिकै हो, भर्सक घुम्नु चाहिँ पर्दैछ। अब म चाहिँ यहाँ अहिले यहीँको उदाहरण नै हो होइन, अरू त घुमिरहेकोहरू हो, तर म पछि धेरै पछिदेखि घुम्न थालेको यसरी ट्रेकिङ सेकिङ भनेर।
त्यो तमासाको ऊ छ नि के अरे त्यो पार्ट के भन्छ त्यसलाई, त्यो हिरोको पार्ट अगाडि वाला
अँ हो, त्यो नै हो, सिफ्ट, त्यही त्यो जस भनौँ न, त्यही हो।
त्यो क्यारेक्टर छ नि अगाडि,
के थियो क्यारेक्टरको नाम, के पो थियो नि?
क्यारेक्टर
देव, देव, अँ अँ
देववाला क्यारेक्टर जुन काम गर्ने वर्कोहोलिकवाला,
वर्क।
हो हो, होइन थियो होइन, थियो थियो नि, अब के जस्तो लाग्छ होइन, थियो।
मलाई दर्पण चाहिँ पहिला त्यस्तै थियो जस्तो लाग्छ क्या होइन।
म त्यस्तै नै थिएँ, म निस्किँदा थिएँ, त्यही बसेको बसै गर्थेँ, एउटा रुमभित्र त्यहीँ गयो बस्यो, राति 8 बजे 9 बजीसम्म त्यहीँ हुन्थेँ त्यही रुममा। अनि घर कतिखेर पुग्थेँ, कहिलेकाहीँ एकोरिँदै एकोरिँदै के अरे बिर्ताबाट उयो स्कुटी राखेर बस्नुपर्ने मान्छे चार पानी पुग्थ्यो, अनि फेरि फनक्क घुमेर आउँथेँ। त्यस्तो क्या, त्यो दिमाग त्यस्तो भइसकेको थियो क्या। अनि अहिले चाहिँ मलाई म साँच्चै भनेर म जिचिरहेको छु अहिले भन्ने जस्तो अलिक फिल हुन्छ क्या घुम्न थालेदेखि चाहिँ।
माउन्टेनियरिङ छँदैछ होइन तपाईँको, अब तपाईँले पनि कञ्चनजङ्घा जस्तो ट्रेक गरिसक्नुभयो, एभरेस्ट बेस क्याम्प ट्रेक गरिसक्नुभयो, तपाईँको चाहिँ थोरै एक्सपिरियन्स सुनाइदिनुहोस् न।
अचम्मको कुरा कञ्चनजङ्घा चाहिँ अचम्मको कुरा के छ भन्दाखेरि 17 जना मान्छे एउटा टिम भएर, त्यो पनि नचिनेको दुई तिनजना चिनेको मान्छे सँगसँगै गएर, अनि त्यहाँदेखि अहिलेको यसो सोच्दाखेरि बन्डिङहरू सोचिन्छ ओरिन्छ, 17 जना अझै पनि फ्यामिली जस्तो छ क्या।
फ्यामिली।
अनि त्यो अरू केहीले गर्नु सक्दैन क्या, ट्रेकले नै गर्नु सक्दो रहेछ भन्ने जस्तो फिल हुन्छ क्या। म निस्किने, बाहिर निस्किने, मेरो खुल्ने, म कस्तो मान्छेसँग खुल्छु, म कस्तो मान्छेसँग बस्छु, अनि त्यो भन्छ नि you are what you are surrounded with भन्छ नि, अनि त्यो म अहिले जस्तो भइरहेको त्यो के हो भन्दा सराउन्डिङले गर्दा नि भइरहेको हो जस्तो होला फिल हुन्छ क्या। अनि त्यो ट्रेकले नि सायद मान्छेलाई आफू जस्तै मान्छे पनि भेटाउँछ, अनि सँगसँगै आफू को हो भनेर निकालिदिने काम पनि ट्रेकले गर्छ होला जस्तो होला फिल भयो त्योबाट चाहिँ। त्यस पछाडि गयो, कहाँ गयो?
एभरेस्ट गयौँ हामी,
अनि त्यस पछाडि पुनिल गयो, तिनजना, एकजना दुईजना हाम्रो भाइ म के अरे बदन भाइ र लोचनसँग गएँ।
पुनिल जानुभयो।
त्यस पछाडि एभरेस्ट गयो। एभरेस्ट पनि ब्युटिफुल, बाटैदेखि हिमालै हिमाल होइन, कस्तो होइन।
ब्युटिफुल है,
यसो सोच्दाखेरि अहिले कस्तो लाग्छ भन्दाखेरि नेपाल आफैमा नि क्या यहाँबाट यो हेर्न, यो अहिले विराट पोखरीबाट 1 घन्टा अलिकति पर बाइक लिएर गयो भने हिली एरिया छ क्या, होइन? त्यहाँबाट अलिक माथि गयो भने पाहाड छ क्या। अनि हामी यहीँ तल तल बसेर यहीँको सबै कुरा हेरेर रमाइरहेको छौँ क्या। तर त्योभन्दा धेरै चिजहरू छ हेर्न, जुन हेरिरहेको छैन हामी।
अब we are at the end of this कुराकानी, होइन?